हामी त ट्रफी जित्छौँ भनेर आयो, टार्गेटै त्यही हो। हामीले चाहिँ गोल अर्ली गोल हो त्यो, 5 मिनट पनि भएको थिएन, अर्ली गोल हो। कमब्याक त हाम्रो टिम सेट छ नि, त्यो चाहिँ एकदमै ब्यालेन्स टिम छ हाम्रो, एक्सपिरियन्स प्लेयरहरू पनि छन्, एज ग्रुप खेलेका प्लेयरहरू पनि छन्, हाम्रो एकदम ब्यालेन्स छ नि टिम। हाम्रै खासियत मेडिकल भन्दा नि हामीले हान्थ्यौँ मजाले।
तर पनि फर्स्ट हाफमा त तपाईँहरूलाई दबाब पऱ्यो नि कोच।
त्यो एक गोलले केटाहरूको त्यो जुन गोल खाइसकेपछि अलिकति मोरल झन् अप हुनुपर्ने ठाउँमा केटा झन् अलिकति मोरल डाउन भएर फर्स्ट हाफ अलिकति के के नमिले जस्तो भित्र मुभमेन्टहरू हुन्छ, सर्ट पासहरू केटाहरूले मिस गर्यो, हाम्रो मिड लाइन अलिकति चलेन, त्यही भएर फर्स्ट हाफ अलिकति।
टिमको कोअर्डिनेटर अनुसार हामी कमब्याक गर्छौँ भन्ने ढुक्क हुनुहुन्थ्यो
अनि त्यो
पक्कै पनि होइन?
एकदम।
अब कोच यसपटक हामी कर्णाली प्रदेश स्तरीय एउटा हाम्रो जुन 13वटा टिम सहभागिता जनाएको छ होइन, र तपाईँको 10 जिल्लाभित्रको छ हिसाबले चाहिँ यो टुर्नामेन्टलाई त एज अ हजुर प्रशिक्षकको रूपमा अरू अनुभव पनि हुनुहुन्छ, हामीले विगतदेखि देखिरहेको छौँ, हिसाबले चाहिँ यो टुर्नामेन्टलाई यहाँले चाहिँ कसरी निहाल्नु भएको छ?
यो प्रदेश स्तरीय यस्ता टुर्नामेन्ट त भइराख्नुपर्छ नि, यो के अरे वर्षमा तपाईँको 2-3 वटा 4-5 वटा भइराख्नुपर्छ टुर्नामेन्ट। जति राम्रो भयो हामीले न्यू कमरहरू प्लेयर के कस्तो कुन लेभलमा खेलिरहेछ, कहाँ कहाँ खेलिरहेछ, कुन कुन अवस्थामा छन् भनेर थाहै हुँदैन कि टुर्नामेन्ट नभएसम्म। टुर्नामेन्ट भएपछि मात्र थाहा हुने हो। जस्तै अब आज हामीले जुम्लाको गेम देख्यौँ, जाजरकोटको देख्यौँ, जाजरकोट भाइको पनि त्यो सोनाम भाइको गेम राम्रो हो नि, योभन्दा पहिला पनि हामी जुम्ला जिल्लाबाटै खेलेको हो। प्लेयर चिनिने टुर्नामेन्ट हुनैपर्छ, प्लेयर चिनाउने नै टुर्नामेन्ट हो। त्यही भएर यो यस्तो प्रदेश स्तरीय गेम भोलि पर्सि अरू अरू यसपछि पनि वर्षमा 2-3 वटा भइरह्यो भने धेरै राम्रो हुन्छ हाम्रो लागि।
र यहाँले भने जस्तै अब टुर्नामेन्ट भइराख्दा हामीले पनि खेलाडीहरू चिन्ने अवसर पाउँछ र एउटा अगाडिको यात्राको लागि होइन एउटा खेलाडीलाई चाहिँ पक्कै पनि अवसर हुन्छ भने जस्तै यो टुर्नामेन्टमा कोच अब जस्तै अब हाम्रो कर्णालीबाट पनि धेरै खेलाडीहरूले अन्तर्राष्ट्रिय स्तरको एउटा होइन त्यो अवसर पाउनुभएको छ, त्यो हिसाबले चाहिँ लुकेका प्रतिभाहरूलाई चाहिँ यहाँले के भन्नुहुन्छ, यसलाई कसरी हामीले सेभ गर्न सक्छौँ?
एक्सपोज गर्नु पऱ्यो, लगानी गर्नु पऱ्यो, सबभन्दा स्थानीय सरकारहरूले लगानी गर्नुपर्छ। खास यो फुटबल भनेको एकदम महँगो खेल हो, एकदम महँगो हुन्छ, यो पर्सनली पनि महँगो हुन्छ, अनि स्थानीय सरकारले सहयोग नगरेसम्म, स्थानीय सरकारले लगानी नगरेसम्म हुने हुँदैन। त्यही भएर स्थानीय सरकारले चाहिँ लगानी गर्नैपर्छ यसमा।
पक्कै पनि। र यसपटक चाहिँ कोच कस्तो एउटा च्याम्पियनको लागि कस्तो एक्सपेक्ट गर्नुभएको छ?
लेकिन हामी त ट्रफी जित्छौँ भनेर आयो, टार्गेटै त्यही हो। हामीले टार्गेट त्यही हो।
टार्गेटै त्यही छ।
हामीले लगभग 2 हप्तासम्मको समय मिलाएको थियो। फेरि हामीले पनि 2 चरण गऱ्यौँ, छनौट पनि 2 चरण गऱ्यौँ, एकचोटि जुम्ला गऱ्यौँ, त्यसपछि सुर्खेत गऱ्यौँ। फेरि हाम्रो प्लेयरहरू प्रायः अब अध्ययनको सिलसिलामा जिल्ला बाहिर छ, त्यही भएर सुर्खेतसम्म आउन सक्ने प्लेयरलाई सुर्खेत राख्यौँ, जुम्ला राख्यौँ। यसको लागि चाहिँ हामी यो जुम्ला जिल्ला फुटबल सङ्घलाई धन्यवाद भन्न चाहन्छौँ। हाम्रो अध्यक्ष हुनुहुन्छ भरत गोर्खाबा, उहाँलाई धेरै धन्यवाद। उहाँले चाहिँ एकचोटि यहाँ गर्ने, त्यसपछि यहाँ गर्ने भनेर मलाई डाइरेक्सन दिइसकेपछि अनि मैले त्यसरी नै 2 चरण गरेर सेलेक्ट गरेर फेरि हामीलाई अलिकति के समस्या के हुन्छ भने चाहिँ हिमालय क्षेत्रमा अलिकति ह्युमिडिटीले फरक पार्छ क्या, त्यो हाई अल्टिच्युड हुन्छ, सट्ट हामीले प्लेयर यहाँ ल्याइदियो ह्युमिडिटीले अलिकति, त्यही भएर त्यो एकदमै कोपअप गर्नलाई पनि, इन्भाइरोमेन्टसँग कोपअप गर्नलाई पनि हामी कति भनेपछि 9 गते नै झरेको हामी यहाँबाट 10 गते झरेर त्यसपछि हामीले अनि सेलेक्सनदेखि लिएर ट्रेनिङहरू सबै गरेर।
पक्कै पनि कोच अब एउटा फुटबलको निमित्त होइन एउटा लगानी त यहाँले भनिसके जस्तै यसपटक चाहिँ जुम्लाले कि अलिकति केही तयारी चाहिँ अरू टिममेटभन्दा अलिकति गरेको देखियो, यहाँले पनि भन्नुभयो होइन हामीले केही 1-2 हप्ता अगाडिबाट अलिकति पूर्व तयारी गरेका छौँ र त्यो टाइमले नपुग्ला होइन।
हजुर,
र कर्णाली प्रदेश समग्रमा भन्यो भने सुर्खेत र जुम्लालाई अलिकति फुटबलको अलिकति हब नै मानिन्छ, यो हिसाबले चाहिँ हजुरको नजरमा ओभरअल टिमको बारेमा अलिकति हजुरले के लाग्छ, कुन टिमलाई अलिकति हामीलाई दबाब अथवा गाह्रो हुनसक्छ लाग्छ?
हामीलाई अलिकति अन्डरडग कालीकोट जस्तो लाग्छ हामीलाई, किनभने हाम्रो अब अहिले हामीले क्वार्टर विन गऱ्यौँ भने कालीकोट सेमीमा आउने हो। कालीकोटको फेरि के छ भने उहाँहरूको फेरि बसाइसरै लगभग यो सुर्खेतमै हुन्छ कि उहाँहरू फेरि यहाँ खेलिराख्ने हुन्छ। डिभिजनल प्लेयरहरू पनि छन् कालीकोटसँग। अब कालीकोटको म्याच हेरौँ कस्तो हुन्छ। हामीलाई अलिकति कालीकोटको लागि चाहिँ अलिकति तयारी अझै मेन्टली अब अलिकति दिमागले खेल्ने फुटबलै तपाईँको डिसिसन हुन्छ, हेर्नुहोस् डिसिसन नलिएसम्म हुँदै हुँदैन। फुटबल भनेकै डिसिसन लिने कुरा हो कि जति क्विक सिचुएसन जति चाँडो बनायो, जति चाँडो डिसिसन लिन सक्यो त्यही राम्रो।
र अन्त्यमा कोच अब अगाडिको यात्रा बढिरहेको छ हजुरको होइन, हिसाबले अब भोलि अब फुटबल प्रेमीहरूको लागि चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
फुटबल अहिले यहाँ सुर्खेतमा भइराख्नु भएको सम्पूर्ण खेलप्रेमी साथीभाइहरूलाई चाहिँ, आमा बुवा दिदीबहिनी सबैहरूलाई चाहिँ यहाँ हामीलाई आएर सपोर्ट गरिदिनु पऱ्यो। आउनुहोस्, यहाँ अहिले एकदम प्रदेश स्तरीय गेम भइरहेछ, सबैजना आउनुहोस्, रमाइलो गर्नुहोस्, मनोरञ्जन गर्नुहोस्। फुटबल भनेको इन्टरटेनमेन्ट पनि हो, फ्रेस हुनुहोस्, त्यही भन्न चाहन्छु।
हस्, thank you so much coach.
Thank you, thank you.